दर्शकवृन्द, यतिखेर लकडाउनको समय छ। आज हामी चौथो दिनमा छौँ। इटहरी उपमहानगरपालिका इटहरी गेटमा छौँ। गेटभन्दा पनि इटहरीको मेन गोलो चोकमा छौँ। यतिखेर हामी तपाईँलाई केही ठाउँको दृश्य आज देखाउँदैछौँ। केही इमर्जेन्सी गाडीहरू छुटपुट रूपमा चलेको तपाईँहरूले देख्न सक्नुहुनेछ र हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाएका छौँ। तपाईँ भने एकदम सुरक्षित रहनुहोला, घरभित्रै बस्नुहोस्। तपाईँलाई बोर लाग्न सक्छ, हुन त धेरै हिँड्ने बानी, काम गर्ने बानी भएका व्यक्तिहरूलाई भनौँ एउटा टाइम पास गर्न निकै गाह्रो परेको अवस्था छ। हामी तपाईँलाई इटहरी उपमहानगरपालिका जुन मेन गोट, यो चाहिँ पूर्वकै एउटा गोलो चोकबाट हामी तपाईँलाई पूर्वतर्फ प्रस्थान गराउँदैछौँ। सम्भवतः हामी तपाईँलाई सुनसरी, मोरङ जुन झापा, ताप्लेजुङ इलाम जुन जाने बाटो छ त्यो हाइवेको केही दृश्यहरू तपाईँलाई आज हामी देखाउँदैछौँ। एउटा सुनसान अवस्था छ। यो अवस्थामा तपाईँहरू सुरक्षित रहनुहोस् विशेष गरी, र तपाईँले मास्क अनि हातमा भरसके ग्लोभ्स प्रयोग गर्नुहोस्, त्यो एकदम राम्रो छ। र सेनिटाइजर पनि प्रयोग गर्नुभएको छ होला। आफूले खाने दैनिकी खानामा भने कमी नगर्नुहोला, एकदम पौष्टिक तत्त्व आहार भएको चिजहरू अलिकति खानुहोला। त्यसले पनि शरीरलाई भनौँ रोगसँग लड्ने एउटा क्षमता प्रदान गर्न सक्छ। र तपाईँलाई कुनै समस्या भयो, रुगामर्की ज्वरो आयो भने तपाईँले नजिकैको स्वास्थ्य संस्थामा गएर डाक्टरहरूको परामर्श लिन सक्नुहुनेछ। विशेष गरी तपाईँले केही अत्यावश्यक सामग्री चाहियो भने तपाईँ डाइरेक्ट घरबाट निक्लेर हिँड्ने प्रयास भने पटक्कै नगर्नुहोला। तपाईँले प्रहरीको हटलाइन नम्बर 100 र ट्राफिक कन्ट्रोल नम्बर 103 मा सर्वप्रथम कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट गरिसके बापत तपाईँले परामर्श लिनुहोस्। हामी यस्तो काम छ, यस्तो सामग्री आवश्यकता छ, औषधि आवश्यकता छ, लगायत के के आवश्यकता चिजहरू छ तपाईँले जानकारी गराउनुहोस् र उहाँहरूले तपाईँलाई के भन्नुहुन्छ, उहाँहरूको तपाईँलाई सल्लाह दिनुहुन्छ, त्यस अनुसारले मात्र तपाईँ बाहिर निक्लिने काम गर्नुहोला। किनकि तपाईँ एकजनामा यो रोगले सङ्क्रमणले चाहिँ तपाईँ एकजनालाई चाहिँ भेट्यो भने फेरि पनि अन्य भनौँ घरका सदस्यहरूलाई भेट्न सक्छ। र औषधि लगायत विविध वस्तु लिन जानु परेमा भरसके तपाईँ एक्लै जाइदिनु होला, साथी लिएर। हाम्रो त बानी नै छ नि, एक्लै जाने भन्दा पनि साथी लिएर जाने बानी छ। यो कार्य भने पटक्कै नगर्नुहोला। त्यसले गर्दाखेरि तपाईँ पनि सुरक्षित रहनुहुनेछ र तपाईँको घर परिवार पनि सुरक्षित रहनुहुनेछ। अहिले हामी तपाईँलाई प्रत्यक्ष रूपमा भनौँ इटहरीबाट पूर्वतर्फ लागिरहेका छौँ र यहाँ तपाईँलाई देखाउँदैछौँ। सडकमा तपाईँले देख्न सक्नुहुनेछ अत्यावश्यक जुन एम्बुलेन्स आवश्यकता पर्छ, बिरामी ओसार पसार गर्नका लागि एम्बुलेन्स कुदेको तपाईँले देख्न सक्नुहुनेछ। हामी तपाईँलाई निरन्तर देखाइरहेका छौँ र यसले पनि केही खाद्यान्न सामग्री लगेको तपाईँले हाम्रो अगाडि प्रत्यक्ष रूपमा गाडी देखिराख्नु भएको छ। र यहाँ यो सुनसरी र मोरङको सिमाना रहेको ठाउँमा एकदम चेक जाँच भइरहेको हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाएका छौँ। र यो हामी बुढी गङ्गा जमुना घाट, जुन बुढी गङ्गा जमुना घाट जुन छ एउटा त्यो घाट नजिकै हामी सुनसरी र मोरङको सिमानामा छौँ। यो पुल हामीले पार गर्दैछौँ। तपाईँहरूलाई लाग्छ होला बाहिर कस्तो छ होइन, अथवा यो इटहरी आसपास यो पूर्वका साथीहरू धेरैजना हुनुहुन्छ। तपाईँहरू काठमाडौँ लगायत विदेशमा बस्नु भएको छ। मेरो ठाउँमा कस्तो होला, के होला, मेरो गाउँ ठाउँमा कतिको सावधानी अपनाउनु भएको छ होला भन्ने तपाईँहरूलाई लाग्न सक्छ। त्यसैले पनि हामी तपाईँलाई घरमै बसिकन एकदम सुरक्षित तरिकाले यहाँको वातावरण तपाईँलाई हामी देखाइरहेका छौँ। र यो समय एकदम तपाईँले सेफ क्वारेन्टाइनमै बस्नुपर्ने समय हो, किनकि तपाईँ आफू सुरक्षित रहनु भने अरू समाज लगायत हाम्रो सिङ्गो देश नै सुरक्षित हुन्छ। अहिले जुन महामारी फैलिरहेको अवस्थामा धेरै बस्न गाह्रो पनि छ। यो हामी नेपालीलाई मात्र होइन, विश्वमा झन् विश्वमा त ज्यान गुमाउनेको सङ्ख्या तपाईँले दैनिक सुनिराख्नु भएको छ। हामी सञ्चारकर्मीहरूले तपाईँलाई प्रत्यक्ष रूपमा अपडेट गराइरहेका छौँ। हामी पनि एकदम सुरक्षित रहेर मास्क, ग्लोभ्स र सेनिटाइजर साथमै बोकेर हामी पनि हिँडिरहेका छौँ। र विशेष गरी अहिले हामीले तपाईँलाई पूर्व दृश्य जुन लगिरहेका छौँ, हामी पनि एउटा सानो सहयोगकै लागि पनि हिँडेका हौँ। एउटा औषधि, एकदमै अत्यावश्यक औषधि, जो औषधि अभावका कारण उहाँले जुन औषधि खान छुटाउनु हुँदैन, जुन नियमित खानु भएको औषधि नछुटाउनु पर्ने अवस्था भएको कारणले हामीले पनि एउटा मिडियाकर्मी भएको नाताले पनि हामीले प्रहरीसँग एउटा समन्वय गरेर हामी औषधि फलानु ठाउँ पुर्याउँदैछौँ भनेर हामीले भर्खरै इटहरी मेडिकलबाट खरिद गरेर हामी लिएर जाँदैछौँ। मोरङको कानेपोखरी गाउँपालिकाभन्दा अलिकति भित्र पर्छ यो, रङ्गेली छेउछाउ पर्छ। हामी त्यहाँ जाँदैछौँ औषधि लिएर। मलाई साथमा क्यामेराम्यान साथी रबिन रिमालजीले मलाई साथ दिइराख्नु भएको छ र हामी प्रत्यक्ष तपाईँलाई विभिन्न ठाउँको दृश्यावलोकन साथ हामी तपाईँलाई अगाडि बढाइराखेका छौँ। तपाईँलाई हामी अब केही समयपछि विभिन्न ठाउँको अपडेट दिनेछौँ। विशेष गरी तपाईँलाई केही अत्यावश्यक सामग्रीको अभाव पर्यो, केही सामान अनिवार्य छ, तपाईँलाई नभई नहुने छ, इम्पोर्टेन्ट छ भने तपाईँले भनौँ प्रहरीसँग 100 अथवा 103मा कल गरेर जानकारी गराउन सक्नुहुनेछ। मलाई यो चाहिएको थियो, यस्तो अभाव छ, औषधि सकिएको थियो, यो लिनुपर्ने सर, के गर्ने? तपाईँले उहाँसँग कुराकानी गर्नुहोस्। उहाँले तपाईँलाई सजिलै सहज रूपमा तपाईँलाई जुन तपाईँलाई चाहिएको आवश्यकता परेको वस्तु सहज रूपमा प्राप्त गर्नका लागि यो समय प्रदान गर्नुहुनेछ। र हामी देख्न सक्छौँ सायद यहाँ बाइकमा आउने हुनुहुन्छ दुईजना, उहाँहरू पनि केही सामग्री आवश्यकता परेरै निक्लिनु होला। तर केही व्यक्तिहरू बाटोमा उहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ, 3-4 जनाको हुलमा ग्रुपमा निक्लेको देख्नुहुन्छ। यस्तै व्यक्तिले गर्दाखेरि अलिकति हामीलाई बस्न, सुरक्षित रहन अलिकति भनौँ गाह्रो परेको अवस्था छ। त्यसैले विशेष गरी तपाईँहरू सुरक्षित रहनुहोस् यो समयमा र तपाईँहरू यति पनि चिन्ता नलिनुहोस् कि हामी घरभित्र बसेर मर्ने भयौँ भन्ने चिन्ता नलिनुहोस्। तपाईँले आफ्नो घरभित्र बस्दा पनि आफूले सुरक्षा अपनाउनु भने पक्कै पनि तपाईँ पनि जोगिनुहुनेछ र तपाईँ एकजना जोगिनु भने धेरैजनालाई जोगाउनुहुनेछ। यो रोग भनेको एउटा महामारी रोगको प्रकोप भएको कारणले पनि यो लकडाउन गर्ने अवस्था थियो। सायद नेपालमा यो पहिलो लकडाउनको अवस्था हो र पहिलो दिन धेरैले चासो भयो, यो लकडाउन के हो हेर्ने तातिनी भयो। दोस्रो दिन तेस्रो दिन हुँदै चौथो दिन पुग्दाखेरि निकै सुधारजनक अवस्था रहेको पनि तपाईँलाई हामी जानकारी गराउँदछौँ। हामी पनि एउटा सञ्चारकर्मीको नाताले गर्दाखेरि तपाईँहरूलाई विशेष गरी हामी केही बाहिरको दृश्यावलोकन देखाउन चाहन्छौँ। तपाईँहरू हिँडेकै सडक हो यो, धेरैजना यो सडक हिँड्नु भएको छ। यो पूर्व इटहरीबाट पूर्व झापा मोरङ, जुन अहिले हामी मोरङमा छौँ, यो झापा जाने सडक हो। मोरङ झापा हुँदै इलाम पाँचथर हुँदै ताप्लेजुङ पुग्ने सडक हो। यही बाटोबाट तपाईँहरू हिँडिसक्नु भएको थियो र विशेष गरी अब सुरक्षा अपनाउने तपाईँ हामी नै हो। यसको जुन औषधि उपचार भएको भए आज हामी यसरी लकडाउनमा बस्नुपर्ने अवस्था थिएन होला र विशेष गरी तपाईँहरू पनि यसरी बस्नुपर्ने थिएन र डराउनु पर्ने अवस्था थिएन। तर हामी केही दिन लकडाउनमै सेफ क्वारेन्टाइनमै बस्दाखेरि सुरक्षित रहन्छौँ भने किन सुरक्षित नबन्ने? 2-4 दिन बस्दैमा हामी सुरक्षित रहन्छौँ, हामीले रोगबाट छुटकारा पाउँछौँ भने पक्कै पनि हामी जोगिनै पर्ने हुन्छ। विशेष गरी हामी विविध ठाउँको जानकारी गराइरहेको अवस्थामा हामी अहिले मोरङको जुन गछिया पुल तपाईँले सुन्नु भएको छ, कति हिँड्नु पनि भएको छ, यो गछिया पुलमा हामी तपाईँलाई पुर्याइसकेका छौँ। हामी गछिया पुल जुन तपाईँले अहिले बोर्ड पनि देख्नुहुन्छ गछिया लेखेको, यो पुलबाट हामी अगाडि बढ्दैछौँ। अगाडि सुरक्षा चेक भइराखेको छ, हामी त्यहाँ जान्छौँ। उहाँले हामीलाई के सोध्नुहुन्छ होला, सायद सोध्नु पनि पर्छ, उहाँको कर्तव्य हो। प्रहरी साथीहरूले पनि निकै ठुलो भूमिका निर्वाह गरिराख्नु भएको अवस्था छ। हामी उहाँहरूसँग बोल्छौँ होला, सायद त्यो भिडियो पनि हामी तपाईँलाई देखाउनेछौँ। उहाँहरू आफ्नो ज्यान बाजी राखेर यति सुरक्षा दिइराख्दा पनि हामी नेपालीले बुझ्नुपर्ने अवस्था छ। कतिपय त प्रहरीले दिएन हिँड्न भन्ने अवस्था गर्नुहुन्छ, पक्कै पनि त्यो नसोच्नु होला। हामी सुरक्षित रहनका लागि यो एउटा वातावरण छ, त्यसैले हामी सुरक्षित रहेर बस्नुहोस् भन्न चाहन्छु। विशेष गरी तपाईँहरूको सुरक्षाको लागि हामी सदैव हामी खटिरहेका छौँ। नेपाली प्रहरी, नेपाल प्रहरी, नेपाली आर्मी, त्यस्तै सशस्त्र प्रहरी बल आफ्नो क्षेत्रबाट तपाईँ हाम्रै सुरक्षाका लागि सडकमा खटिनु भएको छ। त्यसैले गर्दाखेरि तपाईँ केही साथीहरूले हामीलाई युट्युबमा कमेन्ट पनि गर्नुभएको थियो, घरभित्र बस्दा कोरोनै लागे जत्तिको भइसक्यो, के गर्ने, यसको उपाय बताइदिनुहोस् न भनेर हामीलाई जानकारी माग्नु भएको थियो। साथी तपाईँहरू घरभित्र हुँदाखेरि बोर नमान्नुहोस्। धेरै साथीहरूले यो क्वारेन्टाइनमा बस्दाखेरि मकैका दाना, मासका दाना खै के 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 गनेको भनेर पनि देखाउनु भएको छ। पक्कै पनि अवस्था त्यस्तै हुन्छ। हामी हिँडिराख्ने मान्छे, दैनिक काम गरिराख्ने मान्छेलाई एक्कासी त्यस्तोमा बस्नु पर्दाखेरि निकै गाह्रो हुन्छ। धन्न भनौँ न इन्टरनेट, इमेल इन्टरनेट र विद्युतको सहज रूपमा हामीले ग्रहण गर्न पाउँदाखेरि चाहिँ एउटा भनौँ बोर सिर्जना हुँदैन। कमसेकम घरमै बसेर साथीहरूसँग भिडियो कल गरेर पनि हामी प्रत्यक्ष जोडिरहेका हुन्छौँ। त्यसैले गर्दाखेरि हामी सुरक्षितै छौँ। इन्टरनेट, इमेल इन्टरनेट नभइदिएको भए, विद्युत नभइदिएको भए हामीलाई झन् कस्तो अवस्था सिर्जना हुन्थ्यो होला। त्यो अवस्था पक्कै पनि नहोस्, हामी त्यही नै भन्न चाहन्छौँ। र अहिले नेपाल टेलिकम जुन दूरसञ्चार प्रणाली जुन हामी टेलिफोन प्रयोग गरेको बापत तपाईँले 100 रुपियाँ रिचार्ज गर्नुभयो भने सोही बराबरको बोनस पाउने सुविधा एकदम राम्रो छ। त्यसैले गर्दाखेरि आफै घरमा बस्नुहोस्, साथीसँग सम्पर्कमा रहिराख्नुहोस्, किनभने तपाईँ सुरक्षित हुनुहुन्छ, साथीको अवस्था के छ बुझ्नुपर्छ। हामीले यो समयमा यही नै गर्ने हो। त्यसैले अन्य काम पनि गर्न सक्नुहुन्छ। तपाईँसँग केही लेख पुस्तकहरू छन् भने पढ्न सक्नुहुन्छ। तपाईँ घरमै बसेर केही नयाँ कुराहरू लेख्न सक्नुहुनेछ। कोरोनाकै विषयमा नयाँ कुराहरू, आफ्ना अनुभवहरू लेख्न सक्नुहुनेछ। तपाईँहरूले ती लेखेका कुराहरू हामी मार्फतबाट अनलाइन पत्रिका लगायत अनलाइन पत्रिका आउँदै पनि तपाईँको हामी प्रकाशित गर्न सहयोग गर्नेछौँ। तपाईँहरू आफ्ना लेखहरू लेख्नुहोस् र हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँले कमेन्ट बक्समा कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँका जुन लेख रचनाहरूलाई पनि स्थान दिनेछौँ। तपाईँ केही लेख्न चाहनुहोस्, तपाईँले केही सम्झिनुहुन्छ बसेका अवधिमा, यी कुराहरू तपाईँ लेख्नुहोस्, त्यो पनि तपाईँको एउटा सिकाइ हुनेछ। हामी घरमा बसेर सुरक्षित रहेर धेरै कुराहरू लेख्न सक्छौँ, धेरै कुराहरू हामी बनाउन सक्छौँ यो समयमा, होइन? कोही गीत सङ्गीतमा रुचि रहने साथीहरूले गीत लेख्नुहोस्, नाटकमा रुचि रहने साथीहरूले नाटक लेख्नुहोस्, धेरै भन्दा धेरै लेख्नुहोस्, एक भाग, दुई भाग, तिन भाग क्रमशः लेख्नुहोस्। ती कथावस्तुहरूलाई उपलब्ध गराउनु भएमा हामी त्यसलाई छायाङ्कन पनि गर्नेछौँ। तर यो समयमा हामी पनि छायाङ्कन गर्न सक्दैनौँ। त्यसैले अब हामी तपाईँहरूलाई अन्य ठाउँको दृश्य देखाउनेछौँ। सुन्दर हरैचावासीहरूले पनि हेर्दै हुनुहुन्छ भने हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँको यो ठाउँ सुन्दर हरैचा स्थित विराट चोक हो। यो विराट चोक तपाईँले देख्दै हुनुहुन्छ र हामी तपाईँलाई निरन्तर अपडेटका साथ आज हामी पहिलोचोटि, हामी पनि लकडाउन भएको चौथो दिनको दिन पहिलोपटक हामी यो क्षेत्रमा प्रवेश गर्दैछौँ। खास हामीले सुनसरीभरि मात्र काम गर्न पाउने हो र आज अत्यावश्यक औषधि पुर्याउनु पर्ने अवस्था भएका कारणले हामी औषधि लिएर मोरङ जाँदै गर्दाखेरि तपाईँलाई हामीले यो अवस्थामा हामीले दुइटै सदुपयोग गरौँ न त, एउटा मिडियाको कामलाई पनि निरन्तरता दिउँ र औषधि पनि पुर्याउँ, दुइटै काम एकैचोटि होस् भनेर हामीले चाहिँ यो तपाईँहरूलाई यो देखाइराखेका छौँ। तपाईँ पक्कै पनि निकै गाह्रो छ अवस्था बस्नलाई, हामी निकै गाह्रो महसुस गरिरहेका छौँ, किनकि सायद यस्तो महामारी रोग अब कहिल्यै नआओस्, यस्तो महामारी अब चाँडै हटेर जाओस्। यो भाइरस का कारण धेरै दुःख नपाउनु परोस् हामीले। त्यसैले हामी नेपाली सधैँ सुरक्षित छौँ। हामी तपाईँलाई विराट चोक पुर्याएका छौँ। फेरि पनि म तपाईँलाई जानकारी गराउँदछु, तपाईँलाई केही सामग्री आवश्यक पर्यो, औषधि लगायतका वस्तुहरू आवश्यकता पर्यो भने, केही इमर्जेन्सी केस पर्यो भने तपाईँले 100मा कल गर्नुहोस्, 100 अथवा ट्राफिक कन्ट्रोल नम्बर 103मा कन्ट्रोल गर्नुहोस्। यी दुइटै प्रहरी र ट्राफिकको नम्बर रहेको तपाईँलाई हामी जानकारी गराउँदछौँ। सायद तपाईँहरूले योभन्दा अगाडि पनि डायल गरिसक्नु भएको थियो तपाईँको कामको लागि, त्यसैले गर्दाखेरि त्यसमा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सम्पर्क गर्नुहोस्, तपाईँले सम्पर्क गरेर आफ्नो समस्याहरू राख्नुहोस्, उहाँहरूले तपाईँलाई समस्याको समाधान गराउनुहुनेछ। र तपाईँका आवश्यकता परेका जुन चाहिँ नभई नहुने भनौँ न औषधि जस्तो वस्तुहरू पाउनुहुनेछ। अहिले हामी खोर्साने भन्ने ठाउँमा छौँ, सुकुना पुल देख्नु भएको छ, खोर्साने पुगेका छौँ। कोही साथी खोर्सानेको हुनुहुन्छ भने पनि तपाईँले हामीलाई यो भिडियो हेरेर तल कमेन्ट गर्नुहोस्, कहाँ बस्नु भएको छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको ठाउँ कस्तो छ त्यो पनि विशेष जानकारी गराउनुहोस्।
इलाका प्रहरी कार्यालय विराट चोक र ट्राफिक प्रहरी पोस्ट विराट चोकको।
हामी विशेष तपाईँहरूसँगै रहनेछौँ। र यहाँ तपाईँले प्रहरीको गाडी पनि देख्नु भएको छ, उहाँहरूले पनि सूचना जारी नै गर्दै हिँड्नु भएको छ।
उहाँले विशेष सूचना दिइराख्नु भएको अवस्था छ। यो घर बाहिर ननिक्लिनुहोस् भनेर सूचना दिइराख्नु भएको छ। पक्कै पनि यो समयमा सुरक्षाको क्षेत्रबाट भने कुनै कमी कमजोरी नभएको म तपाईँलाई जानकारी गराउँदछु। जुन हाइवेमा उहाँहरू जब मान्छेको चहलपहल सवारी साधनहरू यही ठाउँमा हिँड्ने भएका कारणले गर्दा पनि विशेष गरी उहाँले सुरक्षा दिइराख्नु भएको छ। ठाउँ ठाउँमा चेकपोस्ट रहिरहेको छ र लाग्छ होला तपाईँहरूलाई किन चेक गर्नु भएन भन्नु लाग्छ होला, तर हामीलाई पनि जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराएको छ गाडी पास, हामीलाई गाडी पास दिएको छ र हाम्रो घाँटीमा आइडी कार्ड पनि छ। साथै हामीले जिल्ला प्रशासनबाट पाएको आइडी कार्ड जुन गाडी पास कार्डलाई चाहिँ हामीले गाडीको अगाडि टाँसेका छौँ। उहाँहरू सजिलै उहाँहरूले उभिएको ठाउँबाट देख्ने गरी हामीले सहज रूपमा वातावरण बनाइदिएको कारणले नै उहाँहरूले हामीलाई चेक गर्नुहुन किन दुःख दिनु। एउटा सवारी साधनमा पाएको पास कार्ड टाँसिदिँदाखेरि उहाँहरूले परैबाट सजिलै देख्न सक्नुहुन्छ भने हामीलाई त्यसै सुरक्षा, उहाँहरूलाई पनि हाम्रो नजिक आएर बोल्ने दुःख किन दिनु। उहाँहरू आफै बसेका ठाउँबाट हेर्नुहुन्छ, शङ्का लागेमा उहाँहरू नजिकै आएर चेक जाँच गर्नुहुनेछ। हामी तपाईँलाई अगाडि बढाइरहेका छौँ। यतिखेर हामी तपाईँलाई यात्रामा हामीले बेलबारी पुर्याएका छौँ। बेलबारी बजार पनि हेर्नुहोस् निकै सुनसान छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ एकदम सुनसान अवस्था छ, पसलहरू सबै बन्द छन्। ग्यास पनि हामी यहाँ देख्छौँ, ग्यास सायद यहाँ उपलब्ध होला र नि ग्यासका सिलिन्डरहरू सिलै जस्तो देखिन्छ, ग्यास बिक्री भइरहेको होला, यो पनि हामी तपाईँलाई देखाइरहेका छौँ। विशेष गरी अब हामीले तपाईँलाई यहाँ देखाइरहँदाखेरि केही साथीहरू मास्क लगाएर बाटोमा हिँडिरहेको पनि तपाईँले देखिराख्नु भएको छ। बेलबारी बजार हो, तपाईँलाई हामी देखाइरहेका छौँ। साइड साइडमा केही गाडीहरू पार्किङ गरेर राखिएको अवस्था र सडक सुनसान झैँ अवस्था। कल्पना गर्नुभएको थिएन होला यस्तो दिन आउँछ भनेर, जो कोहीले कल्पना गर्न सक्दैन पनि थियो, ताकि यस्तो महामारी आउँछ र यस्तो अवस्था हुन्छ भनेर तपाईँ हामी कसैले पनि यो कल्पना गर्न सकेका थिएनौँ दर्शकवृन्द। त्यसैले पनि आज हामी तपाईँलाई प्रत्यक्ष रूपमा हामी यो ठाउँ देखाइरहेका छौँ। विशेष गरी हामीले तपाईँलाई जानकारी गराइरहँदाखेरि तपाईँको जो कोही बेलबारीको हुनुहुन्छ भने तपाईँले पनि हामीलाई कमेन्ट बक्समा लेख्नुहोस्, तपाईँको ठाउँ हामी देखाउँदैछौँ, को को हुनुहुन्छ बेलबारीबाट तपाईँले कमेन्ट बक्समा लेख्नुहोस्। तपाईँकै सडक हो, तपाईँकै ठाउँको सडक हो, हेर्नुहोस् निकै सुनसान झैँ छ। हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र अगाडि हामी बढाइरहेका छौँ। बेतना सिमसार क्षेत्र हामी तपाईँलाई देखाउँदैछौँ, जुन एउटा पूर्वको पर्यटकीय क्षेत्र हो। यहाँ दैनिक 2-3 हजार, 4 हजार, 5 हजारको सङ्ख्यामा पर्यटक आउने ठाउँ पनि हो। त्यो ठाउँको हामी तपाईँलाई दृश्यावलोकन गराइरहेका छौँ। मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ साथी रविन्द्र रिमालले। यो समय उहाँले पनि तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउनका लागि भनौँ र तपाईँलाई एउटा जानकारी दिनका लागि यो क्यामेरा खिचेर सपोर्ट गरिराख्नु भएको छ। म सुमन भट्टराई प्रत्यक्ष रूपमा म बाइक हाँकेर अगाडि बढिरहेको छु र यहाँ हेर्नुहोस् ग्लोभ्स लगाइएको छ, मैले एकदम सुरक्षा अपनाएको छु। मुखमा मास्क छ अनि हातमा ग्लोभ्स, साथमा सेनिटाइजर पनि बोकेका छौँ। क्यामेरा छुँदै निकाल्दै हाल्दै गर्नुपर्ने अवस्था हुँदाखेरि पनि सेनिटाइजरको प्रयोग गरिरहेका छौँ। यो जङ्गल एरिया निकै सुनसान देख्न सक्नुहुनेछ तपाईँले। यो समय तपाईँलाई हामी विशेष गरी बेतना सिमसारको दृश्यावलोकन गराइरहेका छौँ। देख्न सक्नुहुनेछ। साथीलाई म बेतना सिमसारतर्फ क्यामेरा फर्काउनलाई म अनुरोध गरेँ। यो बेतना सिमसार हो। बेतना सिमसार क्षेत्र जुन ठाउँमा तपाईँहरू पनि आउनुभएको थियो, साथी सङ्गी मिलेर घुम्न आउनुभएको ठाउँ पनि हो। यो ठाउँ पनि हेर्नुहोस् न, अहिले सुनसान चाहिँ भएको छ। हुनु पनि परो, नभएर पनि के गर्नु, हामी एक दिन नघुम्दैमा हामी पक्कै पनि सुरक्षित रहन्छौँ भने हामी घुम्दैनौँ। पछि महामारी नियन्त्रण भइसकेपछि हामी यो ठाउँमा हामी प्रत्यक्ष रूपमा घुम्नेछौँ। बेतना सिमसार जुन देखिराख्नु भएको छ एकदम सुनसान, यो पनि लकडाउनको अवस्था छ। यहाँ तपाईँ हामीलाई पनि याद आउँछ यो ठाउँको बारेमा, यो ठाउँ कस्तो छ भन्ने। कतिपय साथीहरू आउनु भएको छैन भने पक्कै पनि यो महामारी नियन्त्रण भइसकेपछि यो ठाउँ आउन सक्नुहुनेछ।
हामी तपाईँलाई अहिले प्रत्यक्ष रूपमा जानकारी पनि गराइसकेका छौँ। को को आउनु भएको छ, उहाँले त आइ नै सक्नु भएको छ। नआउने साथीहरूलाई बेतनासी उपचारको बारेमा पनि हामीले जानकारी गरायौँ। हामी यतिखेर काने पोखरी, हामीले अघि तपाईँलाई जानकारी गराएका थियौँ, काने पोखरी हामी पुगिसकेका छौँ। अब हामी काने पोखरी लगभग लगभग पुगिसकेका छौँ। अगाडि प्रहरी साथीले चेकिङ गर्दै हुनुहुन्छ। हाम्रो यात्रा हाम्रो भनेको रमाइलोसम्मको रहनेछ। हामी विशेष यहाँ तपाईँले देख्न सक्नुहुनेछ, एकजना मोटरसाइकल यात्रीले आएको कारणले उहाँ चेकिङ गरेको तपाईँले देख्न सक्नुहुनेछ। विशेष चेकिङ भएको हामी तपाईँलाई जानकारी गराउँदैछौँ।
कहाँबाट आउनुभयो होला?
हामी इटरीबाट
क्यामेरामा।
रमाइलोतर्फ लाग्दैछौँ। विशेष गरी हामीले अघि तपाईँलाई जानकारी गराएका थियौँ, औषधि पुर्याउनका लागि हामी विशेष गएका हौँ र दुइटै काम हामी सक्ने उद्देश्यले गएका हौँ। यही हेर्नुहोस् त बाटो क्या सुन्दर छ। मेरो यो बाटो पिच बनिकन चाहिँ दोस्रो यात्रा हो आज। केही समय अगाडि मैले ठुलो टिभी नेपाल मार्फत शङ्कर कार्की बाल गायकको भिडियो प्रस्तुत गरेको थिएँ। अनि उनकै बुवा आमालाई भेट्न म यही मोरङकै हरकपुर भन्ने ठाउँमा गएको थिएँ। त्यतिखेर जाँदाखेरि यो बाटो पिच थिएन र केही लगभग एक हप्ता अगाडि फेरि यही बाटो आउँदाखेरि यति राम्रो पिच भएको पाएँ र आज दोस्रो अवसर मिलेको छ। विशेष गरी म तपाईँहरूलाई यहाँको दृश्य अवलोकन गराउँदै, यहाँ बाटो देखाउँदै, विशेष गरी म तपाईँलाई रमाइलो बजारतर्फ विशेष लाँदैछु। तपाईँलाई घरमै बसेर रमाइलो गर्नुहोस्। हाम्रो नेपालमा सडक राम्रा सडकहरू बन्छन् तर दरा बन्दैनन्, सायद यो कतिको दह्रो हुनेछ। हामी पछिका लागि पनि एउटा मेमोरी रहनेछ। यो सडक अहिलेको अवस्था र पहिलेको अवस्थाको बारेमा यहाँ निकै भनौँ चिसो हावा चलिरहेको अवस्था छ। घाम पनि आज मधुरा मधुरा लागिरहेका छन्। साथीहरू, तपाईँ घरमै सुरक्षित क्वारेन्टाइनमा हुनुहुन्छ। तपाईँले समय समयमा साबुन पानीले हात धुने गर्नुहोस्, सेनिटाइजरको प्रयोग गर्नुहोस्। रुगा मर्की लागेमा तपाईँले कुइनोको सपोर्ट लिएर पनि तपाईँले हाच्छिउँ गर्न सक्नुहुनेछ। यदि तपाईँमा त्यस्तो सङ्क्रमण देखिएको छ भने तपाईँले आफ्ना घर परिवारका सदस्यहरूसँग बस्नुहुँदा अलग्गै बस्नुहोस्, अलग्गै शौचालय प्रयोग गर्नुहोस्, अलग्गै भान्सा कोठाको प्रयोग गर्नुहोस्। यदि तपाईँलाई त्यस्तो शङ्का लागेमा सिधै हटलाइनमा कल गरेर तपाईँले जानकारी गराएर तपाईँले आफ्नो चेक जाँच गराउन सक्नुहुनेछ। यो समय रुगा मर्कीको पनि हो। मौसम परिवर्तन भएसँगै सक्नुहुनेछ। पुरै सडकमा साबुन पानीले हात धुनका लागि बाल्टी राखिएको र बाटो पुरै बन्द गरिएको अवस्था छ। हामी साइडबाट गइरहेका छौँ, यता साइडबाट गएर हामी गरेका छौँ। यहाँ जे होस् निकै राम्रो, सायद यस्तै नै गर्नुपर्ने अवस्था छ। हाम्रो ठाउँ ठाउँमा देख्छौँ हामी दैनिक रूपमा। र हामी तपाईँलाई लगभग अब 1 किलोमिटरको यात्रापछि हामी रमाइलो बजार पुर्याउँदैछौँ तपाईँलाई। तपाईँ भने घरमै सेफ क्वारेन्टाइनमा बस्नुहोस्। तपाईँलाई हामी बाहिरको अवस्थाको बारेमा प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ र तपाईँ आफ्नो सुरक्षा गर्नुहोस्। समय समय साबुन पानीले हात धुनुहोस्, सफा कपडा प्रयोग गर्नुहोस्। घर परिवारका सदस्यहरू पनि नजिक नजिक बसेर गफ गर्ने बोल्ने काम नगर्नुहोस्। अलि 1-1.5 मिटर पर पर बसेर गफ गाफ गर्नुहोस्। त्यो भनेको आफ्नै सुरक्षाको लागि हो। र हामी तपाईँलाई करिब अबको लगभग 1 किलोमिटरको यात्रापछि रमाइलो बजार पुर्याउँदैछौँ। रमाइलो बजार पुगिसकेपछि मैले औषधि लग्दै गरेको ठाउँको बारेमा जानकारी लिनुपर्नेछ। कति पर पर्छ रमाइलो बजारदेखि, अझै उता कति जानुपर्छ, म त्यहाँ गएर फोन गर्नेछु। मलाई पनि खास थाहा छैन औषधि पुर्याउँदै गरेको ठाउँ, म त्यहाँ लगेर फोन गर्छु। ठ्याक्कै रमाइलो बजार पुगिसकेपछि यो औषधि जुन मैले ल्याइराखेको औषधि चाहिँ रमाइलो बजार लगायत यहाँ नजिकैका मेडिकलमा औषधि नपाएपछि मैले इटरीबाट उपलब्ध गराएँ। इटरीमा पनि औषधि अभाव रहेछ। र यहाँ पनि दोस्रो तपाईँले देख्न सक्नुहुनेछ, यहाँ पनि पुरै बाँस लाएर बाटो बारिएको अवस्था छ र यहाँ पनि हामीले साइडबाट बाटो क्रस गर्नुपर्ने अवस्था छ। यो एकदम राम्रो हो। यसरी नै ठाउँ ठाउँमा हामीले घेराबारा गर्नुपर्नेछ। सायद दुईतिर बाँस गाडेर बन्द गर्नुपर्ने अवस्था छ। अत्यावश्यक सवारी साधनका लागि सानो बाटो छोडिदिने र त्यो गरियो भने पनि एउटा सुरक्षा हुन्छ। यो बाटो विराटनगर जान्छ। तपाईँलाई अब विशेष जानकारी गराउँछु। कानेपोखरीबाट भित्र छिरेपछि रमाइलो हुँदै यता रङ्गेली हुँदै विराटनगर पुग्ने बाटो हो। यहाँ विभिन्न चोकहरू छन्, त्यो सबै मलाई थाहा छैन, त्यसैले मैले छोटकरीमा तपाईँलाई जानकारी गराएँ। रमाइलोमा जन्मिनु भई हुर्किनु भई हाल पढाइ अथवा काम विशेषले अथवा यहाँबाट बसाइ सरेर जानुहुने साथीहरूलाई मेरो गाउँ कस्तो छ अहिले बन्दको समयमा, अथवा धेरै भयो भने ठाउँमा नआउनु भएको भने विकास कतिको भयो त भन्ने लाग्छ। हेर्नुहोस् तपाईँको गाउँ यस्तै विकास छ, यस्तो परिवर्तन भइसक्यो तपाईँको गाउँ। र आज जुन लकडाउनको समयमा पनि यस्तो देखिएको छ तपाईँको गाउँ। अब हामी रमाइलो बजार लगभग लगभग पुगिसकेका छौँ। यहाँको माहौल तपाईँलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। तपाईँ भने घरमै बसेर हेरिराख्नु भएको छ, हेर्नुहोस्। विशेष गरी यो लकडाउनको समयमा तपाईँ घरमै बस्नुहुन्छ भने केही सिर्जनाहरू, लेखहरू लेख्नुहोस्, कथा लेख्नुहोस्, गीत लेख्नुहोस्, नाटक लेख्नुहोस्, सर्ट मुभीका स्क्रिप्टहरू लेख्नुहोस्। ती स्क्रिप्टहरू हामीलाई उपलब्ध गराउनुहोस्, हामी तपाईँलाई एउटा स्थान दिनेछौँ। हामी सञ्चारकर्मीको नाताले पनि तपाईँका यो समयमा भोगेका भोगाईहरू लेख्नुहोस्, यो समयमा देखेका कुराहरू लेख्नुहोस्। यो ठाउँमा पनि तपाईँलाई बेरा भए कसैको प्रलोभनमा नपरौँ, नफसौँ लगायतको स्लोगान लेखेको थियो। मैले पढ्न अलिकति भ्याइनँ, मेरो गाडी रफ्तारमा भएको कारणले। यो हो रमाइलो बजार, तपाईँले प्रत्यक्ष रूपमा देख्नु भएको छ। हामी रमाइलो बजार पुगिसकेका छौँ। मोरङको कानेपोखरी भनौँ 6 मोरङ जुन कानेपोखरी 6 नम्बर पर्छ, यो चाहिँ रमाइलो बजार पर्छ। यो रमाइलो बजार हो। अब हामी कहाँ जाने भन्ने कुरा हामी अलिकति अगाडि गएर गाडी रोकेर हामी कुराकानी गर्नेछौँ। अन्य ठाउँको भिडियो हामी तपाईँलाई चाहिँ अगाडि बढेसम्म हामी भिडियो देखाउने नै छौँ। कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 भैँसेबारी भन्ने ठाउँमा हामी पुगिसकेका छौँ। तपाईँलाई भैँसेबारी, भैँसाबारी कि भौँसाबारी भन्दो रहेछ, भौँसाबारी भन्ने ठाउँ रहेछ। यो भौँसाबारीबाट हामी तपाईँलाई देखाइराखेका छौँ। केही साइकल यात्रीहरू साइकलमा यात्रा गरिराख्नु भएको छ भने हामी तपाईँलाई प्रत्यक्ष रूपमा यो ठाउँको बारेमा हामी तपाईँलाई देखाइराखेका छौँ र हामी अगाडि बढिराखेका छौँ। हामी लगभग सखुवा थान भन्ने ठाउँमा पुग्नुपर्ने कुरा हामीले जानकारी पायौँ र सखुवा थान भन्ने ठाउँ सायद रमाइलो बजारबाट यता यो भौँसाबारी कि के भन्ने ठाउँ हो। अघि मैले तपाईँलाई जानकारी गराएँ। अलिक परैबाट मैले यसो बोर्डमा हेरेको, राम्रोसँग बुझिएन। यो ठाउँबाट अगाडि बढाइरहँदाखेरि हामी सखुवा थानसम्म पुग्ने मैले जानकारी पाएँ। जुन औषधि हामी लिएर आएका थियौँ त्यो सखुवा थान भन्ने ठाउँमा जानुपर्दो रहेछ। यहाँ अगाडि बढिरहँदाखेरि प्रत्यक्ष रूपमा हामी तपाईँलाई यहाँको भिडियो देखाइरहेका छौँ। यतातिर धान बारी देख्न सक्नुहुनेछ, भर्खरै लगाइएको भदौरे धान। यतातिर धान कृषकहरूलाई आफ्नै व्यस्तता छ। यहाँ तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ, उहाँहरू धान रोप्ने एउटा माहौलमा हुनुहुन्छ। हामी प्रत्यक्ष तपाईँसँग देखाइरहँदा हामी अगाडि बढिरहेका छौँ र यो नजिकै एउटा कृषि फमा रहेछ। यहाँ बाटोमा देखाइएको एउटा बोर्ड राखेको पनि मैले देखेँ, तपाईँलाई पनि जानकारी गराएँ। यो चाहिँ एउटा ग्रामीण एरिया, न गाउँ न सहर, सबै धेरै धेरै छन् यो घर। यो ठाउँमा पनि तपाईँलाई हामी प्रत्यक्ष रूपमा घुमाइराखेका छौँ, पुर्याइराखेका छौँ। हामी अगाडि बढिराखेका छौँ। यो दृश्य अवलोकन तपाईँलाई गराइरहँदाखेरि यहाँ धान रोप्ने काम पनि भइरहेको छ। काहीँ धान मजाले हरियो भइराखेको पनि हामी देखिरहेका छौँ। त्यस्तै यहाँभन्दा अगाडि हामी बढिराखेका छौँ। अब हामी तपाईँलाई निरन्तर यहाँ देखाइराखेका छौँ। केही चालपहल देखिन्छ। ग्रामीण क्षेत्र धान हरियो भइसकेको छ, कतै कतै रोपाइँको चटारो छ, धान रोप्ने काहीँ काहीँ धान सुकाउने, कतै के कतै के। गाउँ क्षेत्रमा काम त काम नै हो, व्यस्तता छ। तर पनि गाउँमा काम गर्दा पनि भरसक अलग अलग रहिरही काम गर्नुहोस्। कृषकले आफ्नो बाली लगाएको उठाउनुपर्छ, नउठाए पनि कहाँ हुन्छ र हामी तपाईँलाई अगाडि बढाइराखेका छौँ। अब लगभग लगभग हामी पुग्न पनि लाग्यो होला साथी, त्यस्तै लागेको छ हामीलाई। पुग्न लागे लागे जस्तो लागिरहेछ। क्यामेरामा साथ दिइराख्नु भएको छ रविन्द्र रिमालजीले र म तपाईँलाई प्रत्यक्ष रूपमा अपडेट गराइराखेको छु सुमन भट्टराई। हामी यतिखेर लगभग लगभग अगाडि बढिरहेका छौँ। पुग्न पुग्न लाग्यौँ कि जस्तो जस्तो महसुस पनि भइरहेको छ। सायद अब पुग्छौँ पनि होला।
र विशेष गरी तपाईँहरू पनि सुरक्षित रहनुहोस्। तपाईँको ठाउँको भिडियो हामी तपाईँलाई जस्ताको तस्तै रूपमा देखाइरहेको हामी प्रत्यक्ष रूपमा तपाईँलाई जानकारी गराउँदछौँ। यो ठाउँ रहेछ केरौन 5, केरौन पुगिसकेछौँ हामी। सायद अझै अगाडि होला। हामी अगाडि जाँदैछौँ। कृषकहरूको बाली अहिले विशेष गरी उठाउने भनेको र मुसुरी दाल, खेसरी दाल यस्तै वस्तुहरू उठाउनु पर्ने समय हो। र हामीसँग प्रत्यक्ष रूपमा तपाईँले भिडियो देखाइरहेका छौँ। हरिया मकै अनि एउटा ग्रामीण एरिया, पिच बाटो, सडक, रमाइलो दृश्य, त्यो पनि लकडाउनको समय। तपाईँ घरमै सुरक्षित रहनुहोस्। तपाईँको ठाउँको भिडियो हामी तपाईँलाई समय समयमा पस्किरहनेछौँ। निरन्तर रूपमा तपाईँलाई हामी देखाइरहेका छौँ र हामीले लगेर गएको औषधि हामी जुन ठाउँ पुर्याउनु पर्ने हो त्यो ठाउँ पुर्याइरहेका छौँ। धेरै साथीहरू मेरो पनि औषधि सकियो, मलाई पनि ल्याइदिनुहोस् नभन्नुहोस् है। तपाईँले आफ्नो नजिकै रहेको प्रहरी कार्यालयको 100 नम्बरमा कल गर्नुहोस् अथवा 103मा कन्ट्याक्ट गर्नुहोस् र अनुमति लिनुहोस्। मलाई औषधि चाहिएको छ, यस्तो औषधि, यो खालको औषधि हो सर, लिन जानुपर्ने थियो भनेर जानकारी गराउनुहोस्। पक्कै पनि उहाँले तपाईँलाई जानकारी गराउनुहुनेछ। यहाँ पनि तपाईँले देख्न सक्नुहुनेछ, बाँस पुरै लगाइएर सडकको दुईतिरबाट साइकल समेत पार नहुने अवस्था गरिएको छ। यो खालको लकडाउन तपाईँले आफ्नो गाउँठाउँमा पनि तपाईँले यो खालको गर्नुभयो भने पक्कै पनि सुरक्षित हुनेछ। यो फेरि यस्तो तपाईँलाई लाग्न सक्छ एम्बुलेन्सहरू चाहिँ कुद्न नपाउने कि के हो यो ठाउँमा भन्ने लाग्छ होला। यहाँ एम्बुलेन्स कुद्ने बेलामा यो बाटो यहाँका स्थानीयहरूले खोलिदिनु हुनेछ। अनावश्यक रूपमा जस्तो मोटरसाइकल साइकल लिएर कुद्ने व्यक्तिहरूका लागि विशेष बन्द गरेको हामीले जानकारी पाएका छौँ। हामी उहाँसँग कुराकानी गर्ने थियौँ यहाँका स्थानीयसँग, तर यो अवस्थामा कुराकानी नगराउने भन्ने लाग्छ। हामी तपाईँलाई अन्य ठाउँको पनि यस्तो हामी तपाईँलाई देखाउने नै छौँ। हामी प्रत्यक्ष जानकारी गराउने क्रममा यतिखेर हामी मोरङको कानेपोखरीबाट पनि भित्र केरौन भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ पुरै सडकमा जाम गरिएको छ। यहाँ विशेष गरी साइकल र मोटरसाइकल बन्द भनेर लेखिएको छ। यो गाउँको एकदम राम्रो अभियान छ। यसरी नै लकडाउनलाई तपाईँहरूको गाउँमा पनि साथ दिनुभयो भने पक्कै पनि हामी यत्रो ठुलो महामारीबाट बच्नेछौँ। विशेष गरी यहाँ तपाईँलाई हामीले प्रत्यक्ष आज देखाइरहेका छौँ। यस्तो धेरै ठाउँ राखिएको हामी तपाईँलाई जानकारी गराउँदछौँ। अगाडि अलिकति छ, हामी त्यहाँ पनि तपाईँलाई देखाउनेछौँ।